अब हामी आफैले पनि 5-6 महिना पोहोरदेखिकै थाहा पाएको यिनीहरूको यस्तो छ भन्ने कुरो हो। र बिचमा त्यो माइतीहरू त्यहीँ बस्दो रहेछन्, दाजुहरू को को बस्दो रहेछ, तिनीहरूले पनि यसरी छुटाउन चाहिँ खोजेर छ, तर केटीकै जबरजस्त उनीहरूकै बिचमा धेरै गहिरो सम्बन्ध भइसकेपछि नछुट्ने भनिसकेपछि हामी विवाह गर्ने कुरोमै भएछ। 1 गते चाहिँ उनीहरू घरमा आएछन्, दुईजना यहाँ घरमा आउनुभएछ। 1 गते आएपछि 3 गते चाहिँ पुलिसहरूले बोलायो। बोलाएर फोन गरेर तपाईँहरू यसरी विवाह गर्नुभएछ, आउनु एकपल्ट आएर छलफल गर्नुपर्छ, ठिकै छ, सल्लाह गर्नुपर्छ भनेर राम्रो हिसाबले बोलाएपछि त केटो सोझो थियो। अनि ल उहाँ हामी चौकीबाट हो आउनु भनेपछि गएछन्, उहीँ गएछन्। 3 गते गयो, गइसकेपछि त्यहाँ भाइ बहिनी अरू पनि भेटघाट भएछ। अनि सरसल्लाह भइसकेपछि ल तपाईँहरूको यो केटीको अलिक उमेर पुगेको छैन, यो बालविवाह जस्तो पर्छ, अब के गर्ने त भनेर छुट्ने कि के गर्ने भनेर उनीहरूले केरकार गर्दाखेरि हामी छुट्न सक्दैन, हामीले मन परापर भएर बिहे गरे हो, अब यो हामीबाट हुँदैन भनिसकेपछि केटीलाई छुट्टै लगायो, माइती छुट्टै लगिसकेपछि अनि हाम्रो भाइहरू पनि पुगेका रहेछन् त्यहाँनिर। अरू पुगिसकेपछि त्यो तपाईँहरू अहिले जानुहोस्, घरतिर जानुहोस्, भोलि बिहान 10 बजी आउनु, छलफल गरौँला भनेपछि उनीहरू घरमा आयो। भोलिपल्ट 10 बजी जाँदाखेरि यहाँ खुरखुर ल्याइसकेको थियो केटालाई। अनि त्यो केटालाई त्यसरी ल्याएपछि उनीहरूले त्यहाँ दिउँसभरि चाहिँ के गरेछन् भने प्रक्रिया पुर्याएछ, यो जबरजस्ती करनी भनेर त्यो चाहिँ उहाँ हस्पिटलमा लाने, मेडिकल गराउने, दुनियाँ दारी गरेर चाहिँ उनीहरूले त्यो आफ्नो आफ्नो प्रक्रिया पुर्याएर उनीहरूले यहाँ पठाएछन्। पठाएपछि त्यो पठाउनु बित्तिकै हामी गयौँ। हामी गएर चाहिँ सोध्यौँ। अनि त्यो दाइ चाहिँ भन्ने सँगै आएको रहेछ, त्यो केटो सँगै गाडीमा आएको रहेछ। अब गाडीमा सँगै छ भनेर त्यो केटो अहिले मर्ने केटोलाई हामी स्वयंले सोधेका छौँ, सँगै छ त्यो दाइ सँगै आउनु भएको छ भनेपछि त्यहाँको इङ्ग्लिस मिडियमले भन्नु फेरि आउँ माइती पक्षको मान्छे यहाँ आएको छैन, उहाँबाट केस दर्ता गरेर यहाँ छानबिनको लागि पठाएको, अनुसन्धानको पूर्वपक्षको लागि पठाएको। अब यहाँ केही दिन बसेर अब हामी अनुसन्धान सबै कुरो गर्छौँ, अनि त्यहाँबाट चाहिँ कारबाही अगाडि बढ्छ। तपाईँहरूलाई आवश्यकता पर्दाखेरि कसलाई आवश्यकता पर्छ बोलाउँछौँ, अब अहिले यस्तै हो, यहाँ बस्छ भाइ, टेन्सन गर्नु पर्दैन, हामी छौँ भनेर भन्यो। त्यसो भनेपछि हामी पनि फर्क्यौँ, घरमा फर्क्यौँ। फर्केपछि एकैचोटि 7 गते को बिरामी भनेर बोलाउँदाखेरि यहाँ सिन्धुलीमा हामीले त त्यही 7:30 के अरे 7 बजीतिर, 7 बजी टाइममा सुन्यो बिरामी भनेर सुनेको घरमा चाहिँ यहाँ आउँदाखेरि चाहिँ अब लास रहेछ। अनि हामीले चाहिँ कस्तो भयो भने कम्तीमा उहाँ यसरी झुन्डेछ भनेर कम्तीमा त्यहाँ हामी त त्यहाँ हाम्रो साथीहरू हुन्छन्, को जो कोही हुन्छ खुर्कोटमा, हामीलाई अलिकति चित्त नबुझेको कुरो त्यहाँनिर कम्तीमा कोहीलाई त हामीलाई त्यहीँ भनिदिएको भए त्यहीँ हेर्न कुनै मान्छेलाई ए हेर्दै हेर्दै त्यहाँ एउटा केटो थियो के भएछ भनेर हामी कसैलाई भन्थ्यौँ नि त। हाम्रो त अहिले त सामाजिक सञ्जालले त व्यापक नम्बरहरू छ त्यहाँ, हाम्रो आफ्नो आफ्नो हामी जस्तो व्यापारीहरूलाई त झन् यो सबै थाहा छ, कम्तीमा उहाँहरूले त्यति नगरिदिनेको ठुलो गल्ती भयो। अनि त्यो के भएको भन्ने कुरो पनि थाहा भएन, कतिखेर भएको कुरो पनि थाहा भएन। यहाँ आएर लम्पसार लास छ, कहिले मरेको थाहा छैन। अनि यहाँ डक्टरले मरेको लास ल्याएर आएर चाहिँ ल यो चाहिँ मरेको भनिदिएछ, कसरी मरे के गरी मरेको यो अस्पष्टता, अब के भयो भन्ने कुरो थाहा छैन, कसले मर्न बाध्य गरायो, कस्तो खालको केस। अब त्यत्रो समयसम्म चाहिँ तपाईँको एउटा चाहिँ सम्बन्धमा बसेको मान्छेलाई त्यो जबरजस्ती गर्ने भनेर मुद्दा किन हालियो होइन? त्यो मान्छेसँग कम्तीमा हामीले पनि त्यो मुद्दा हाल्ने केटीकै कारणले केटीले हालेको हो कि केटीको आफन्तले हालेको, त्यो पनि हामीले कम्तीमा बुझ्न हामीले धेरै ठुलो कुरो ठुलो आशा होइन कि हाम्रो के रहेछ त यो किन यस्तो गर्यो भनेर त्यही त्यो पक्षलाई पनि बोलाएर त्यो केटी पक्षको मान्छेलाई केटीलाई बोलाएर त्यो हामी बसेर कम्तीमा के रहेछ भनेर त्यो बुझौँ र कसरी घटना घट्यो, जबरजस्ती के यो केटाहरूलाई मर्न बाध्य कसले बनायो, मर्न बाध्यले मरेकै भयो भने मर्न बाध्य कसले बनायो र कसरी मारेकै भयो भने कसरी मारियो होइन। उसको त्यो जुन केस हाल्ने चाहिँ पुलिसकै मान्छे भएपछि अलिकति बढी हामीलाई शङ्का भयो, पुलिसको रिटायर मान्छे भनेपछि अन्तर्जातीय विवाहकै कारण हो मेन त अन्तर्जातीय विवाहकै कारण हो। यो अरू इस्यु धेरै ठुलो छैन। यदि जात मिलेको भए यहाँसम्मको घटना पनि हुँदैन थियो, त्यो छुट्टानाम पनि हुँदैन थियो। अब यहाँ चेलीबेटीहरू सबै हुनुहुन्छ भन्नै पर्ने, अब त्यो बहिनी पनि दुई जीको छ अरे होइन, हामीले सुनेको कुरो। अब त्यो त्यस्तो देखि देखि त छुटाउने कुरो त इतिहासमै हुँदैन थियो, यो काहीँ नौलो कुरो पनि होइन भनेदेखि यो अन्तर्जातिकै कारणले चाहिँ कोही यसरी मरिनु पर्ने, हामी कतिसम्म पीडित रहेछौँ भनेर चाहिँ अहिले हामीले चाहिँ सबै साथीहरूलाई के हो यो वास्तविक कुरो के हो, कम्तीमै यस्तो पर्दा फेरि पनि हामी चुप लाएर बस्नु हुँदैन भनेर हामी 4 दिनदेखि यहाँ बसेको बसेको छौँ। कहिले भित्र जान्छौँ, भित्र गयो लु तपाईँहरूको बिरामी पोस्टमार्क गर्ने अनि छानबिन गर्दै गर्नु तपाईँहरूले बिरामी बुझ्नु, यहाँ 4 दिन 3 दिनभन्दा लास राख्यो भने गनाउँछ, अब यहाँ राख्ने ठाउँ छैन, अब उहाँ लानुपर्छ के अरे काठमाडौँ पठाउनुपर्छ टिचिङमा, उहाँ खर्च हुन्छ त्यो तपाईँहरूले बिहोर्नुपर्छ भनिदिन्छ यहाँ स्टुडेन्ट। ठिक छ, अब कोही पनि कुछ, तर हामी पोस्टमार्क गर्दैन। अब हाम्रो त गइसक्यो, केलाई पोस्टमार्क गर्ने केलाई के गर्ने, तर सत्य कुरो चाहिँ के हो त्यो पत्ता लगाउँ भनेर हाम्रो अडानै त्यही हो कि अहिलेको वास्तविक अडान त्यो हो। अनि त्यसै गरी
प्रशासनसँग बसेर मिटिङ हुने, छलफल हुने कुरा केही पनि
भएको छ मिटिङ। हामी अहिलेसम्म 3-4 चोटि भइसक्यो मिटिङ बसेको, दिनमा एकचोटि बसेका छौँ। अब बस्दाखेरि जहिले पनि कुरो के हो त भन्दाखेरि तपाईँहरूको बिरामी सर्वप्रथम चाहिँ अब त्यहाँ पोस्टमार्क गर्नुहोस्, त्यो गरिसकेपछि एउटा प्रक्रिया अगाडि बढ्छ, त्यसै गरी अनि अनुसन्धान गरौँला भन्ने उहाँहरूको भनाइ त्यो एउटै कुरो। त्यो जतिखेर अब म आफै बसेको चाहिँ 3 चोटि बसियो अहिलेसम्म।
कतिचोटि भयो छलफल?
अब हिजो बेलुका बसेर अहिले बिहान पनि साथीहरू बस्नुभयो, अहिले बिहान चाहिँ के के भयो थाहा भएन। अनि एउटा खालको अनुसन्धान टोली हामीले बनाएका छौँ।
छलफलमा को को रहनुहुन्छ?
हाम्रो छलफलमा त हाम्रो मोटामोटी धेरै 10-12 जनाकै टिम बसेर छलफलमा गएको हौँ। अब हामी अलि बोल्न सक्ने अलिअलि बुझेका केही सामाजिक साथीहरू लगायत बसेको हो। त्यो छलफलमा बसेर एक किसिमको हामीले सानो समूह, तपाईँहरूको आफन्तबाट एकजना, प्रशासनबाट एकजना, वकिल न्यायाधीशबाट एकजना, 5 जनाको टिम को एउटा समिति बनाउने भन्ने उहाँहरूले माग गर्नुभयो। हामीले 7 जनाको बनाउनु त हाम्रो पीडित पक्षबाट पनि 1-2 जनासम्म हुन्छ, वडा अध्यक्ष लानुपर्छ भनेर चाहिँ 7 जनाको टिम बनाइयो। त्यो 7 जनाको टिमले चाहिँ आजबाट छानबिन गर्ने भने बिहान अहिले खुर्कोट गएर उहाँ वडा अध्यक्ष आइसक्नु भएको छ, सायद यतैतिर हुनुहुन्छ वडा अध्यक्ष, ए वडा अध्यक्ष आइपुग्नु भएको छ। अनि अरू भाइहरू र त्यही दिदी चाहिँ उहाँबाट हिँडिसकेर खनेखरको मुनि आयो भनेर अहिले भर्खरै जानकारी छ। अब सायद
केटी पक्ष पनि आउँदैछ।
केटी पक्षको कुरो चाहिँ हामीले व्यापक माग गरेका छौँ। उहाँहरूले चाहिँ केटी पक्षको मान्छेलाई हामीले निकाल्न सक्दैन, हामीले निकाल्ने कुरो कुनै प्रावधान पनि छैन। अब कसरी निकाल्ने के भन्ने भन्ने त्यतापट्टिको त कुरै जाँदैन, त्यो हाम्रो कुरो त सुनाइ नै हुँदैन, न हामीले जान्न बोल्न नजानेको हो न के।
छानबिन समिति चाहिँ के भनेर बनाएको, के को लागि छानबिन समिति?
यो छानबिन समिति चाहिँ अनुसन्धान गर्ने, यो के भएको सत्य तथ्य कुरो। यो हामीले भनेको त सिसिटिभी छ, क्यामेरा छ, त्यो सिसी क्यामेरा हेर्ने, त्यहाँको वास्तविक घटनाको वस्तुगत स्थलहरू निरीक्षण गर्ने। अब यो के भएको भनेर यो अब धेरै ग्यादरिङले भन्दा पनि एउटा टिम बसेर चाहिँ अनुसन्धान टोली बनाउनु भनेर छानबिन टोली एउटा बनाएको हो। त्यो मैले त्यसै गरी चाहिँ बनाएँ। त्यो एउटा सल्लाहले नै यसै गरी जाँदाखेरि सजिलो हुन्छ। फेरि गुरुहरू जहाँसुकै गुरुहरू जानुभन्दा एउटा तत्त मान्छे जाने हो कि भनेर हामी सहमतिमै बनाएको त्यो समिति चाहिँ। त्यो अध्यक्षज्यू,
अब के गर्नुहुन्छ छानबिन समितिले?
अब छानबिन समितिले त्यहाँ गएर अब अहिले भर्खरको पहिलो सेसन त त्यहाँ गएर निरीक्षण गरे, त्यहाँ अब वास्तविक घटनामा चाहिँ झुन्डिने ठाउँ थियो कि थिएन, झुन्डिएको हो कि होइन।
तपाईँहरूलाई जानकारी भएसम्म चाहिँ मान्छे झुन्डियो, कहाँ झुन्डियो? पुलिस चौकीभित्र?
हामीलाई जानकारी आएको त पुलिस चौकीभित्र झुन्डियो, झुन्डिएपछि बचाउन सकिन्छ कि भनेर हामीले तत्काल हस्पिटल
पुलिस चौकीको कहाँ?
हिरासतभित्र
हिरासतभित्र, अन्यत्र हिरासतभित्र झुन्डियो, हिरासतभित्र झुन्डियो।
भित्रकै
झुन्ड्यो। सर्ट केमा झुन्ड्यो भन्दाखेरि सर्टमा झुन्ड्यो भनेको छ।
तपाईँहरूले
हिरासतको टोइलेटभित्र होइन, बाथरुमभित्र भनेको छ नि।
हजुर, त्यो टोयलेट कहाँ झुन्ड्यो त अनुसन्धान टोलीले भन्छ सबै।
होइन, मान्छे त हिरासतमै राखेको हो नि, होइन?
हामीलाई त के हिरासतभित्र, हिरासतभित्र अब टोयलेटमा झुन्ड्यो, कहाँ झुन्ड्यो त्यो अनुसन्धान गर्ने मान्छेले पत्ता लाग्यो।
उहाँले भन्न त्यो खोजेको हो।
त्यो सबै कुरो जानकार छैन, त्यो जानकार नभएकै कारणले हामीले एउटा टोली बनाएको।
झुन्डिएको मान्छे सार्वजनिक गरेर खोल्नुपर्ने भन्ने काहीँ केही त्यस्तो तपाईँहरूले पाउनुभयो?
त्यस्तो छैन, केही छैन, त्यही नभए केही छैन।
भनाइ मात्रै सुन्नुभएको? तपाईँहरूले भनेको मात्र सुनेको, झुन्डिएको
त्यो भनेको मात्रै यहाँ आएर चाहिँ हामीले बेलुका लास्ट मात्रै 9 बजी राति भेट्यो।
लास मात्रै भेट्नुभयो?
फोन पनि गर्नु भएन भन्दा जनप्रतिनिधिलाई फोन लागेन, यो मेन चाहिँ तपाईँले उहाँसित चाहिँ लिँदैन, उहाँलाई चाहिँ अलिकति सम्पूर्ण
अध्यक्षज्यू नजिकै हुनुहुन्थ्यो, अध्यक्षज्यूलाई पनि जानकारी भएन।
होइन, भन्नुहोस् न, थाहा भयो यथार्थ। अब छानबिन समितिले चाहिँ अब मरेको त कुरो भइगयो, पुलिसको कस्टडीभित्र मरेको कुरा भयो, त्यही सार्वजनिक गरिदिन्छ, अब के हुन्छ?
अब यस्तो हो, हामीले यदि त्यो कटघरीभित्र हाम्रै मान्छेको त्यहाँ त सिसिटिभी छ, नम्बर 1 सिसिटिभी
होइन, मैले भन्न खोजेको चाहिँ छानबिन समितिले सार्वजनिक गरिदियो घटना यसरी घट्यो भनेर, घटना त घट्यो नि, सिद्धियो नि, मान्छे त मरे, पुलिसको नियन्त्रणमा भएको मान्छे मरे, त्यसमा तपाईँ के भन्नुहुन्छ?
मऱ्यो।
अब सार्वजनिक समितिले त अब छानबिन समितिले त यसरी मऱ्यो भनिन्छ, मर्न त मर्यो, मान्छे त मर्यो।
सर्वप्रथम त के हामीले भने सर्वप्रथम त हाम्रो सुरक्षा भनेको सबैभन्दा ठुलो अङ्ग भनेको अहिलेसम्मको हामीले बुझेको र जानेको कुरो पुलिस हो। हामीले कसैलाई बचाउन सकिएन, कुनै बौलायो, कुनै भाग्यो, केही चोर्यो, केही फोर्यो भने पनि हामीले त्यो मान्छेलाई नियन्त्रण र सुरक्षा गर्ने हाम्रो ठाउँ भनेको पुलिसको निगरानी हो, हामीले बुझेको कुरो। त त्यो उसैलाई जिम्मा लाउँदाखेरि मर्छ भने यो विषय त हामीले त अचम्म त्यो हुनै सक्दैन, हाम्रो विचार यो हुनै सक्दैन। यो सुरक्षा उहाँहरूले त सुरक्षा उहाँहरूको भित्र त यो घटना घट्नै सक्दैन,
होइन होइन, तपाईँहरूको माग त के हो भने पुलिसको कस्टडीमा, पुलिसको नियन्त्रणमा भएको मान्छे मरो,
मर्न सक्दैन हाम्रो विचार।
मर्नु हुँदैन, त्यही होइन कुरो।
मर्नु हुँदैन, मर्नु त्यहाँ मर्दै मर्दैन हाम्रो विचार हो।
तर मर्यो,
मऱ्यो, अब मऱ्यो चाहिँ कसरी मऱ्यो त्यो चाहिँ पत्ता लगाउनु पर्यो, छानबिन हुनुपर्छ, कानुन कारबाही।
त्यसको छानबिन हुनुपर्ने, त्यसको कानुनी कारवाही होला।
त्यहाँको चाहिँ को थियो त्यहाँनिर पुलिसको त्यहाँ कोही न कोही त गार्ड थियो होला त्यहाँको,
त्यतातिर अहिले छलफलमा कुरो पुगेको छैन।
छैन। हामीले त के भनेको छ भने त्यहाँ
कुरो चाहिँ तपाईँहरूलाई अब लास्ट चाहिँ धेरै दिन राख्दा कुन छ जिम्मा लिनुहोस् भन्ने कुरा आयो, त्यही हो कुरा।
त्यति हो, हाम्रो त लास कुहिन्छ, तपाईँले छिटो पोस्टमार्टम गर्ने आफूले बुझ्नु होइन।
लास्टको विषयमा त्यो सिद्धिहाल्यो नि त्यो, अब केही कुरै हुँदैन।
त्यहाँको पुलिसको अब त्यो अब इङ्ग्लिस इन्सपेक्टरको ऊ हो त्यहाँ होइन, त्यो केही न केही 10-12 जना चाहिँ पुलिस हुन्छ त्यहाँनिर, गार्ड हुन्छ त्यहाँ त सबै अहिले त सुविधा ऊ भएको हो नि त। त्यो भएको हुनाले त्यो पुलिस सहितले छानबिन गरेर अब त्यो अर्को मुद्दा हाल्नेलाई पनि कस्तो खालको हाल्यो त्यो दुवै पक्षको मान्छे ल्याएर एकदम निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसैको लागि हामी यति अहिले धेरै मान्छेहरू कति टाढा टाढाबाट दुःख गरेर आउनु भएको छ र अघिदेखि पनि हामीले उहाँहरूलाई बिहानदेखि भोक भोकै आउनु छ, बस्नुहोस्, केही छलफल गरेर जाउँला भन्ने भयो।
पुरा।